नमस्कार, लोटस टिभी हेरेर बसिराख्नुहुने समस्त दर्शक महानुभावहरूलाई म ज्योतिष गुरु आचार्य महेश पौडेलको तर्फबाट नमन छ। दर्शक महानुभावहरू, 2083 साल विशेष गरेर कर्कट राशिवाला जातकहरूको लागि कस्तो जान्छ र साथसाथै के कस्ता योगहरू छन्, प्रभावहरू छन्, यहाँहरूको आदत कस्तो प्रकारको छ, स्वभाव कस्तो प्रकारको छ र कहाँ कहाँ के कस्ता योगहरू बनिराखेका छन्। 2083 साल तपाईँको लागि तपाईँको मेन ग्रह बृहस्पति ग्रह कुन घरमा गएर बसेका छन् र के रिजल्ट तपाईँलाई वर्ष दिन पर्यन्त दिन्छ, यी सबै कुराहरू हेर्नको लागि यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुपर्ने हुन्छ। भिडियोमा बनिराख्नुहोला। 2083 साल तपाईको लागि कस्तो प्रकारको रहन्छ? कर्कट राशि, के तपाई कर्कट राशिको हुनुहुन्छ, के हजुरको कर्कट राशि छ या हजुरको आफन्तको कर्कट राशि छ भने यो भिडियो तपाईको लागि महत्त्वपूर्ण साबित हुन्छ। तपाईका धेरै कामहरू बनेका छैनन्, कामहरू अड्किराखेका छन्, व्यवधानयुक्त कामहरू भइराखेका छन्, जति प्रयास गरे पनि काम सफलतातर्फ जान सकेको छैन। कर्कट राशिवाला जातकहरूका लागि यो नयाँ वर्ष कस्तो प्रकारको जान्छ, के गर्नुपर्छ जो तपाईको कामको लागि एकदम सही दिशातर्फ लिएर जान्छ, कुन ग्रहलाई विशेष मनाउनु पर्छ, कुन ग्रहको उपाय गर्नुपर्ने हुन्छ, यी सबै कुराहरूको राज म खोल्न गइराखेको छु। यो भिडियो केवल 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 हजुरको लागि है। कर्कट राशिवाला जातकहरूले भिडियोमा बनिराख्नुहोला। सर्वप्रथम आउँ कर्कट राशि। कर्कट राशि चन्द्रमाको राशि हो र कर्कट राशिको राशि स्वामी भने चन्द्र ग्रह भन्ने गर्दछन्। मोस्ट इम्पोर्टेन्ट प्लेनेट 9 ग्रह मध्येमा तपाईको लागि चन्द्र ग्रह विशेष खास छ। त्यही भएको हुनाले र तत्त्वको कुरा गर्दाखेरि चन्द्रमा जलीय तत्त्वको ग्रह पनि हो, जललाई रिप्रेजेन्ट गर्दछ। कारकको हिसाबले हेर्दाखेरि चन्द्रमा मनको कारक हो र तपाईको राशिको अनुरूप भएका कारणले गर्दाखेरि हजुरको मन मस्तिष्कमा पनि यसको विशेष प्रभाव पर्ने गर्दछ। अब तपाईको आदतको बारेमा बताउँ, कर्कट राशिवाला व्यक्तित्वहरू कस्तो प्रकारका हुन्छन्, स्वभाव कस्तो प्रकारको हुन्छ, जीवनमा कतिको धनहरू कमाउँछन्, यी सबै कुराहरू म जोड्दछु। मेन गरेर कर्कट राशिवाला व्यक्तित्वहरू सफ्ट हुन्छन्, दयालु प्रवृत्तिका हुन्छन्, परोपकारी हुन्छन्, धेरै अलिकति चिन्तन गर्ने हुन्छन्, आफ्नो बुद्धिको प्रयोग गर्ने हुन्छन्, रिसर्च लाइन जे कुरा गरे पनि त्यसलाई रिसर्च गरेर एन्सर दिने हुने गर्दछन्। र कर्कट राशिवाला व्यक्तित्वहरू भावुकतामा इमोसनलमा अधिक बग्ने गर्दछन्, मायालु प्रवृत्तिका हुन्छन्, हरेकसँग मित्रता गाँस्ने आदत हुन्छ, सबैलाई आफ्नो बनाउने आदत हुन्छ, कसैप्रति वैर भावना या नराम्रो भावना सोच्ने हुँदैनन्। तर कर्कट राशिवाला जातकहरूको लागि सिम्बलको हिसाबको कुरा गर्दाखेरि कर्कट अर्थात् जलीय तत्त्वको एउटा जीव हो जसलाई कर्क भनिन्छ अर्थात् केकरा भनिन्छ। यसको तत्त्व दर्शाउँछ, सिम्बललाई दर्शाउँछ। अब देवताको कुरा गर्दाखेरि कर्कट राशिवाला व्यक्तित्वहरूको लागि भगवान शिवको उपासना गर्नु, शिव देवताको आराधना गर्नु या शिव भगवानलाई आफ्नो इष्ट मान्नु राम्रो रहन्छ। अब रङको कुरा गर्दाखेरि कर्कट राशिवाला जातकहरूको चन्द्रमा श्वेत प्रवृत्ति रङको कारक मानेको हुनाले यहाँहरूका लागि श्वेत रङ विशेष महत्त्वपूर्ण रहन्छ। अब 2083 सालको ओभरअल शिक्षा, स्वास्थ्य, व्यापार, विदेश कस्तो प्रकारको हुन्छ, 2083 सालमा तपाईको विदेश यात्रा प्रबल देखिएको छ कि छैन, स्पोर्ट कस्तो प्रकारको रहन्छ, शुभ रङ तपाईलाई कुन कुन प्रकारका रहन्छन्, शुभ दिशा, शुभ महिना, त्यस्तै प्रकारले एजुकेसन पढाइको लागि कुन कुन सब्जेक्ट अथवा राम्रो रहन्छ, सेक्टर राम्रो रहन्छ, व्यापार बिजनेसको लागि, यी सबै कुराहरू म यहाँहरूको समक्षमा राख्न गइराखेको छु। विशेष ध्यान दिनुहोला। र अर्को महत्त्वपूर्ण कुरा बताउँ, 2083 सालमा कर्कट राशिवाला व्यक्तित्वहरूले कस्तो प्रकारको सिम्बल या कस्तो प्रकारको तस्विर फोटो आफ्नो मोबाइलमा राख्न सक्नुहुनेछ जो कि 2083 साल तपाईलाई खास बनाउँछ। हामी विशेष आफ्नो मोबाइल प्रयोग गरिराखेका हुन्छौँ, तर 2083 साल कर्कट राशिवाला जातकहरूको लागि लक्की फोटो कुन हुन्छ? यहाँहरूले मोबाइल युज गर्नुहुन्छ, त्यसको वालपेपर या स्क्रिन विशेष गरेर यहाँहरूले समुद्रको फोटो राख्न सक्नुहुनेछ। किन भन्दा यो चन्द्रमालाई रिप्रेजेन्ट गर्छ, जलीय तत्त्व भएको हुनाले जलको दर्शन पनि भइराखेको हुन्छ। समुद्र या नदी आदिको तस्बिर राख्नाले 2083 साल तपाईको लागि विशेष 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 भाग्य प्रबलता लिएर आउँछ। तमाम प्रकारका समस्याहरू चाहिँ निराकरण भएर जान्छ। आउँ ओभरअल कुरा गरौँ। अब कर्कट राशिवाला व्यक्तित्वहरूका लागि सबै कुराहरू कस्तो प्रकारको रहन्छ। पहिलो त कर्कट राशिवाला जातकहरूका लागि यो वर्ष 2083 साल तपाईहरुको लागि वर्ष पर्यन्त बृहस्पति ग्रह अहिले खर्चिलो ठाउँमा छन्, अहिले त्यति राम्रो ठाउँमा छैनन्। रोग, ऋण, शत्रु बढाउने ठाउँमा अहिले गोचर गरिराखेका छन् र आउँदै गरेको जेठ महिना पर्यन्त तपाईको लागि रोग, ऋण र शत्रु स्थानमै बृहस्पतिको गोचर रहन्छ, जस कारणले गर्दाखेरि आर्थिक नोक्सान रहन सक्ने, स्वस्थता हेल्थ कमजोर भइदिने, इम्युनिटी पावरहरू विक कमजोर रहिदिने र जे काम गर्न खोज्यो त्यो काममा आलस्यता आइदिने र डिसिजन क्विक हुन नसक्ने, गर्ने इच्छा प्रबल रहन्छ, केही समयमा आफ्नो इच्छा आफै सेलाउँछ अनि त्यो कामहरू सबै पेन्डिङमा रहने गर्दछन्। यो के कारणले हुन्छ? अब कहिले यसको सुधार हुन्छ, कहिले हाम्रो लागि राम्रो हुन्छ, कहिले हाम्रो लागि ग्रहको प्रभाव शुभत्वमा आउँछ, यी कुराहरू म बताउँदछु। वर्ष पर्यन्त तपाईको लागि अब लग्नस्थ उच्च स्थानमा बृहस्पति जाँदैछन्। उच्च स्थान अर्थात् शिरमा, तपाईको शिरमा बृहस्पतिको एक वर्षसम्म ट्रान्जिट रहन्छ। अब यो ट्रान्जिट तपाईको लागि कति मोस्ट इम्पोर्टेन्ट छ, यी सबै कुराहरू सुन्नको लागि भिडियोमा बनिराख्नु पर्ने हुन्छ। त यहाँहरू भिडियोमा अवश्य बनिराख्नुहोला। र त्यसपछि साबित आउँछ ग्रह महत्त्वपूर्ण प्लेनेट राहु। अब यो राहुले तपाईलाई 2083 सालसम्म के के कुराहरूलाई इफेक्ट पार्छ, के कुरालाई सावधानी अपनाउनु पर्ने हुन्छ, त्यसपछि 2083 साल पर्यन्त शनि तपाईको लागि कति भाग्यशाली लक्की साबित रहन्छन्, यी कुराहरूलाई म जोड्दछु, ध्यान दिएर सुन्नुहोला। कर्कट राशिवाला जातकहरूको लागि प्रथम महिना वैशाख महिना यहाँहरूको लागि दशौं स्थानमा पर्दछ, राज्य भावमा पर्दछ। यदि यहाँहरू चाहिँ आफ्नो जीवनमा गभर्मेन्ट सेक्टरतर्फको ट्राई गर्दै हुनुहुन्छ, तपाईहरुको लागि लक्की रहन्छ। पढाइ गर्नुहोस्, एजुकेसन अगाडि बढाउनुहोस्, तयारी गर्नुहोस् गभर्मेन्ट सेक्टरको लागि, थोरै सहयोग तपाईलाई राम्रै मात्रामा प्राप्ति हुन्छ। वैशाख महिनामा व्यापार, बिजनेस आदिहरू आरम्भ गर्न चाहने कर्कट राशिवाला व्यक्तित्वहरूको लागि मोस्ट इम्पोर्टेन्ट महिना चाहिँ वैशाख रहेका छन्। जेठ महिना तपाईहरूको लागि भने शुभदायक देखिएको छ। जेठ महिनामा इन्कमहरू बढेर जान सक्छ। कुनै नयाँ कामहरू गर्नुहुन्छ भने त्यसले ग्रोथ डेभलपतर्फ तपाईलाई लिएर जाने गर्दछ। त्यसपछि आषाढ महिना आउँछ, जब जेठको केही अन्तिम भागबाट आषाढ महिना त त्यति राम्रो जाँदैन। सावधानी कर्कट राशिवाला व्यक्तित्वहरूले असार महिना निकै सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिकलाई लिएर होस् या एजुकेसनलाई लिएर होस् या स्वस्थतालाई लिएर होस् या हाई अन्य कुनै चिजलाई लिएर होस्, विशेष यो मन्थ तपाईको लागि इन्भेस्टमेन्ट पनि त्यति राम्रो रहँदैन र साथसाथै नयाँ कामको लागि पनि त्यति राम्रो रहँदैन। यो एक महिनालाई तपाईले विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि अगाडिका महिना श्रावण, भदौ, असोज र कार्तिक, यी महिनाहरू तपाईको लागि बिल्कुल लक्की र गोल्डेन पिरियडको रूपमा साबित रहन्छन्। 2083 सालको गोल्डेन पिरियड वैशाख महिना, जेठको अन्तिमसम्म र श्रावण, भदौ, असोज, कार्तिक एकदम गोल्डेन पिरियड रहेको छ। अपर्च्युनिटीहरू, अवसरहरू बहुत प्रकारका सृजना हुन्छन्। यसलाई लिएर आफ्नो संयमता विशेष बनाइराख्नुहोला। त्यसपछि मङ्सिर महिना तपाईको लागि लगभग एभरेजमा रहन्छ। त्यसपछि पुस महिना तपाईको लागि थोरै हेल्थ इस्यु रहने, थोरै नोक्सान रहने मन्थ पनि रहेको छ। 12 महिना मध्येमा यो पुस महिना विशेष ध्यान दिनुहोला। माघ महिना तपाईको लागि मोस्ट इम्पोर्टेन्ट रहन्छ। माघ महिनामा प्राय कर्कट राशि व्यक्तित्वहरूको लागि वैदेशिक भ्रमणको योग, वैदेशिक यात्राका योग या विदेशमा अपर्च्युनिटी अवसरहरू रहने, नयाँ जबहरू प्राप्तिका योगहरू बन्छन्। फागुन महिना त्यति राम्रो जाँदैन। फागुन महिना तपाईको हेल्थ इस्यु बढाउने महिना रहेको हुनाले यो महिनामा सावधानी, मुद्दा, मामला, झगडा जस्ता चिजबाट आफूलाई बचाव गर्नुपर्ने हुन्छ कर्कट राशिवाला व्यक्तित्वहरूले। र 2083 सालको चैत्र महिना तपाईको लागि लाभदायक रहेको छ। यी मन्थहरू जहाँ मैले बताएको छु त्यो महिना जहाँ तपाईको लागि सकारात्मक छैन त्यो महिनामा विशेष विशेष कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ। त ओभरअल स्थितिलाई हेर्दाखेरि कुण्डलीमा स्वस्थतालाई लिएर म बताउँ कुन कुन महिना तपाईको लागि स्वस्थतालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। पहिलो असाढ महिना, फेरि पुस महिना, फागुन महिना र साथसाथै तपाईको लागि थोरै हल्का चाहिँ भाद्र महिनालाई पनि स्वस्थतालाई लिएर विशेष विशेष तपाईले ध्यान अवश्य दिनुहोला। एजुकेसन, अब कर्कट राशिवाला जातकहरूको लागि 2083 सालको एजुकेसन जहाँ तपाईलाई सफलता रहन्छ। रिसर्च सेन्टर, लाइनतर्फको पढाइ एकदम राम्रो रहन्छ। मेडिकल सब्जेक्ट लिएर पढ्नु भएको छ भने बहुत शुभ रहन्छ। त्यसपछि योगा सम्बन्धित पढाइ गर्दै हुनुहुन्छ भने त्यसमा पनि शुभदायक रहेको छ। कुनै पनि केमिकल सम्बन्धित रिसर्च गर्दै हुनुहुन्छ भने त्यसमा पनि ओभरअल तपाईँको लागि राम्रो देखिन्छ। अब व्यापार गर्न चाहनुहुन्छ 2083 सालमा कर्कट राशिवाला व्यक्तित्वहरूले भने कुन कुन क्षेत्रमा तपाईँको लागि व्यापारको लागि मोस्ट इम्पोर्टेन्ट छ? डेरी सम्बन्धित व्यापार तपाईँको लागि एकदम राम्रो, फार्मेसी सम्बन्धित व्यापार बिजनेसहरू एकदम राम्रो, पेट्रोलियम सम्बन्धित काम कारोबारहरू एकदम राम्रो, जहाँ जलीय तत्त्व हुन्छ त्यो सम्बन्धित जुस होस् या फलफुल होस्, फ्रुट होस्, यो सम्बन्धित सेल्स गर्नु, वाटर पानी सम्बन्धित सेल्स गर्नु यो एकदम राम्रो रहने गर्दछ। अब ओभरअल विदेश यात्रालाई लिएर हेरौँ, 2083 साल कर्कट राशिवाला जातकहरूको लागि विदेश यात्रा जेठ महिनापछि नै तपाईहरुको लागि एकदम राम्रो भएर जान्छ। शुभ रङ तपाईको लागि रातो रङको प्रयोग गर्न सक्नुहुनेछ, क्रिम रङको प्रयोग गर्न सक्नुहुनेछ र गुलाबी रङको प्रयोग गर्न सक्नुहुनेछ। यो 2083 सालको शुभ कलर तपाईको लागि रहेको छ। शुभ दिशा उत्तर र पूर्व दिशा 2083 सालमा मजबुत देखिएको छ तपाईलाई। शुभ अङ्क जहाँ तपाईले यी अङ्कको विशेष प्रयोग गर्न सक्नुहुनेछ, 1 अङ्क तपाईको लागि मोस्ट इम्पोर्टेन्ट छ, 4 अङ्क तपाईले प्रयोग गर्न सक्नुहुनेछ, 7 अङ्क, 12 अङ्क र 2 अङ्क तपाईले विशेष रूपमा आफ्नो जीवनमा लागू गर्न सक्नुहुनेछ। शुभ महिना कर्कट राशिवाला जातकहरूका लागि 2083 साल वैशाख महिना अत्याधिक शुभदायक, जेठ महिना राम्रो, श्रावण महिना राम्रो र साथसाथै कार्तिक महिना राम्रो र मङ्सिर महिना राम्रो। त्यसपछि लिएर चाहिँ यी भए तपाईका लागि शुभ महिना। केही अशुभ महिना छन् जहाँ तपाईले विशेष ख्याल गर्नुपर्ने हुन्छ, त्यो हो पुस महिना, फागुन महिना र आषाढ महिना। यी महिनाहरू विशेष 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 ख्याल गर्नुपर्ने हुन्छ। त दर्शक महानुभावहरू, यहाँहरूका लागि 2083 साल ओभरअल 2083 साल कस्तो प्रकारको जान्छ भन्दाखेरि 60% राम्रो तपाईँका योगहरू 2083 सालमा बनेका छन्। तर जुन महिना तपाईँको लागि कष्टकारक छ ती महिनामा हेल्थ प्रब्लम रहन्छन्। अब खास गरेर राहु तपाईँको चाहिँ आठौँमा गोचर छन्, अष्टम स्थानमा गोचर भएका हुनाले द्रुत गतिमा सवारी साधन चलाउनुहुन्छ भने सावधानी अपनाउनु होला। कर्कट राशिवाला जातकहरूको लागि 2083 साल चोटपटक आदि लाग्न सक्छ। सम्भावित अष्टम स्थानको राहुले चोटपटक भय आदिहरू निम्ताउन सक्छ। द्रुत गतिमा सवारी साधन नचलाउनु होला, आफ्नो केयर गर्नुहोला र इन्भेस्टमेन्टको क्षेत्रलाई लिएर सतर्कता अपनाउनु होला। उधारो नगद लिनु या लोन लिनु त्यति राम्रो तपाईको लागि रहँदैन। आफ्नो स्थितिलाई हेरेर जाँचेर मात्र केही ऋण आदि लिनु होला, अन्यथामा त्यो ऋण चुकाउन सक्ने स्थितिहरू नआउन सक्छ। किन भन्दा ती विशेष कुराहरू रहन्छन्, राहुको ख्याल गर्नुहोला। स्वस्थतामा भने विशेष गरेर पेट सम्बन्धित समस्याहरू रहन सक्छन्, थोरै अपच एसिडिटीहरू बढ्न सक्छ, ख्याल गर्नुपर्ने हुन्छ कर्कट राशिवाला व्यक्तित्वहरूको लागि। समय तपाईको लागि जेठ महिनापछि मात्र धेरै कुराहरूको लागि अपर्च्युनिटीहरू लिएर आउँछन्। वैशाख महिना त ओभरअल राम्रै छ, तर जेठ महिनाबाट सबै ओभरअल तपाईको लागि एकदम बढिया शुभदायक देखिएको छ। त यी कुराहरू विशेष ख्याल गर्नुहोला कर्कट राशिवाला व्यक्तित्वहरूको लागि। मैले बताएको छु ओभरअल 2083 साल कस्तो प्रकारको जान्छ, कहाँ कहाँ कुराहरू के के कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। यदि कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि एकदम राम्रो रहन्छ। सोमबारको दिन शिव मन्दिरको दर्शन अवश्य गर्नुहोला। सोमबारको दिन चन्द्रमाको दर्शन अवश्य गर्नुहोला, निकै राम्रो रहन्छ। त दर्शक महानुभावहरू, यो थियो कर्कट राशिवाला जातकहरूको लागि 2083 सालको वार्षिक राशिफल र अन्य भिडियोहरू हेर्नको लागि यस च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। जय श्री राधे।